संबिधान दिवसका अवसरमा काठमाडौँको माईतिघरमा नेपालको बिशाल झण्डा फहराइएको छ। युवा संघ नेपाल, वाइसिएल नेपाल, देशभक्त युवा समाज लगायतको अग्रसरतामा माईतिघरमा बिशाल झण्डा फहराइएको हो। यसअघि पनि उक्त स्थानमा नेपालको झण्डा राखिने गरिएकोमा अहिले भने व्यवस्थित तवरले 100 फिट लामो पोल व्यवस्थापन गर्दै बिशाल झण्डा राखिएको हो। उक्त झण्डा नेपाली देशभक्त युवा समाजले निर्माण गरेको हो। करिब 8 किलो वजन रहेको उक्त झण्डा 83 मिटर रातो कपडा, 26 मिटर निलो कपडा र 23 मिटर सेतो कपडाले बनाइएको हो। देशभक्त युवा समाजमा सदस्य पूर्ण गिरीले नेपालको झण्डालाई विश्वसामु अझै परिचित गर्न बिशाल झण्डा निर्माण गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय झन्डा माईतिघर मण्डलामा राख्नुको उद्देश्य चाहिँ यो एउटा चाहिँ पहिल्यैदेखि नै शान्ति बाटिका भनेर घोषणा पनि गरिएको थियो र राष्ट्रिय झन्डा मान्छेलाई के थियो भन्दाखेरि साधारण अफिसहरूमा, स्कुलहरूमा राखिन्थ्यो र नर्मल्ली पब्लिकहरूले त्यसलाई देख्दाखेरि मात्रै सम्झिन्थ्यो भने यहाँ राखेपछि के भने यो चाहिँ एउटा काठमाडौँको अथवा नेपालकै एउटा भनौँ न मध्यस्थल र धेरै पब्लिकहरू आवाजात गर्ने ठाउँ भएको हुनाले पनि यहाँ सबैले देख्दाखेरि पनि ओहो राष्ट्रिय झन्डा ठुलो झन्डा छ भन्ने किसिमको एउटा मान्छेको मनमा पर्ने स्वाभाविक हो। र त्यो यो त हुन त पहिला हाम्रो देशभक्त युवा समाज भन्ने एउटा समूह छ जोसँग म पनि त्यसमा आबद्ध थिएँ र त्यो चाहिँ 2073 साल माघ 16 गते शहीद दिवसको दिन अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले यहाँ आएर उद्घाटन गरिसक्नुभएको थियो र त्यसपछि त्यो पोल चाहिँ सानो थियो र सानो भएको हुनाले अब सानो भयो, सबै साथीहरू कता कता छरिनु भयो समाजका साथीहरू। त्यसपछि अनि म आफै एक्लैले अनि यहाँ त ठुलो पोल एउटा आउनुपर्छ भन्ने हिसाबले म आफूको एक्लैको पहलमा त्यो ठुलो पोल ल्याएर अहिले झन्डा तोलन गर्ने बेलामा पनि मैले यहाँसम्म आइपुग्दा एक्लै नै गरिरहेको थिएँ र तर आजको दिन चाहिँ झन्डा तोलन यो संबिधान दिवसको दिन चाहिँ अरू साथीहरू जो युवा साथीहरू यहाँ हुनुहुन्छ भेला भएको देखिएको छ, उहाँहरूले हामी पनि यो कार्यक्रम एउटा असल र अति नै राम्रो कार्यक्रम भएको हुनाले हामी पनि सहभागी हुन्छौँ, तपाईँलाई सहयोग गर्छौँ भन्ने भएको हुनाले आजको झन्डा तोलनको कार्यक्रम चाहिँ यसरी आयोजना गरिएको।
यहाँको नाम र उयो बताइ।
मेरो नाम चाहिँ पूरण गिरी, म चाहिँ देशभक्त युवा समाजको एउटा अगुवा हो।
उहाँले मुलुकका सबै प्रदेशमा बिशाल झण्डा राखिने तयारी भएको बताउनुभयो।
राष्ट्रिय झन्डा माईतिघर मण्डलामा राख्नुको उद्देश्य चाहिँ यो एउटा चाहिँ पहिल्यैदेखि नै शान्ति बाटिका भनेर घोषणा पनि गरिएको थियो र राष्ट्रिय झन्डा मान्छेलाई के थियो भन्दाखेरि साधारण अफिसहरूमा, स्कुलहरूमा राखिन्थ्यो र नर्मल्ली पब्लिकहरूले त्यसलाई देख्दाखेरि मात्रै सम्झिन्थ्यो भने यहाँ राखेपछि के भने यो चाहिँ एउटा काठमाडौँको अथवा नेपालकै एउटा भनौँ न मध्यस्थल र धेरै पब्लिकहरू आवाजात गर्ने ठाउँ भएको हुनाले पनि यहाँ सबैले देख्दाखेरि पनि ओहो राष्ट्रिय झन्डा ठुलो झन्डा छ भन्ने किसिमको एउटा मान्छेको मनमा पर्ने स्वाभाविक हो। र त्यो यो त हुन त पहिला हाम्रो देशभक्त युवा समाज भन्ने एउटा समूह छ जोसँग म पनि त्यसमा आबद्ध थिएँ र त्यो चाहिँ 2073 साल माघ 16 गते शहीद दिवसको दिन अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले यहाँ आएर उद्घाटन गरिसक्नुभएको थियो र त्यसपछि त्यो पोल चाहिँ सानो थियो र सानो भएको हुनाले अब सानो भयो, सबै साथीहरू कता कता छरिनु भयो समाजका साथीहरू। त्यसपछि अनि म आफै एक्लैले अनि यहाँ त ठुलो पोल एउटा आउनुपर्छ भन्ने हिसाबले म आफूको एक्लैको पहलमा त्यो ठुलो पोल ल्याएर अहिले झन्डा तोलन गर्ने बेलामा पनि मैले यहाँसम्म आइपुग्दा एक्लै नै गरिरहेको थिएँ। र तर आजको दिन चाहिँ झन्डा तोलन यो संविधान दिवसको दिन चाहिँ अरू साथीहरू जो युवा साथीहरू यहाँ हुनुहुन्छ, भेला भएको देखिएको छ, उहाँहरूले हामी पनि यो कार्यक्रम एउटा असल र अति नै राम्रो कार्यक्रम भएको हुनाले हामी पनि सहभागी हुन्छौँ, तपाईँलाई सहयोग गर्छौँ भन्ने भएको हुनाले आजको झन्डा तोलनको कार्यक्रम चाहिँ यसरी आयोजना गरिएको।
यहाँको नाम र उयो बताइ।
मेरो नाम चाहिँ पूरन गिरी, म चाहिँ देशभक्त युवा समाजको एउटा अगुवा हो।